जुवा खेल्नु खेलाउनु हाम्रो समाजमा कुनै नौलो कुरा होइन। अझ भन्ने हो भने ठूला ठूला सहरहरूमा त झनै जुवा अखाडाको विकृति नै देखिन्छ। राजधानीका थुप्रै घरमा मिनी क्यासिनो जुवा खाल चलिरहेको तथ्य फेला परेको पाउन सक्छौँ। बेला बेलामा प्रहरी प्रशासनले छापा मार्छ, केही पक्राउ पर्छन् त केही भाग्न सफल हुन्छन्, तर पक्राउ परेका पनि केही दिनमै छुट्दछन्। असोज 19 गते शुक्रबार राति पनि प्रहरीले त्यस्तै जुवा खालमा छापा हान्यो, तर यो पटक जुवाडेहरू पक्राउ मात्र परेनन् कि दुईजनाको मृत्यु समेत भयो। प्रहरीका अनुसार छापा हान्ने क्रममा भागदौड मचियो। हामी प्रहरी हो, नभाग्नुस्, केही हुँदैन भन्दा भन्दै केही मानिस तीन तले घरको छतबाट नजिकैको घरमा हाम फालेर भागे। भाग्ने क्रममा ती दुईजना चिप्लिएर झ्यालबाट खसी उपचारको क्रममा मृत्यु भएको हो भन्नुहुन्छ काठमाडौँ सूचना प्रवक्ता डीएसपी होबिन्द्र बोगटी। मृत्यु हुनेमा सरोज घले र सोमलाल तामाङ छन्।
चारैपट्टिबाट घेरा हाल्यौँ। चारैपट्टिबाट घरलाई घेरा हालिसके पछाडि हामी माथि जुवा भएको तेस्रो तलामा जाने क्रममा अनि लो प्रहरी आयो, प्रहरी आयो, भाग भाग भनेर माथिबाट मान्छेहरू सबै भाग्न थाले। हामी त्यो चाहिँ दोस्रो तलाको गेटमा पुग्दाखेरि गेटमा मोटो तालचा झुनाइरहेको थियो त्यो च्यानल गेटमा। अनि त्यो तालचा हामीले चाहिँ फुटाउन सकेनौँ। फुटाउन नसकेपछि अब त्यहाँ साँचो थिएन, कुनै हतियारहरू पनि थिएन। त्यसले फुटाउन नसकेपछि हामीले तल आएर एउटा ढुङ्गा लगाएर त्यो तालचा फुटाउने क्रममा मान्छेहरू कोही पल्लो घरसँगै जोडिएको घर थियो, त्यसको छतबाट हाम फालेर कोही भागे, कोही पछाडिपट्टि खेतमा हाम फालेर भागे भने कोही चाहिँ दुईजना यिनीहरूलाई हामीले त्यो बेलामा तलबाट हामीले इन्सपेक्टर साहब म बरन्डाबाट नै ए कोही पनि नभाग्नुहोस्, तपाईँहरू भाग्नु पर्दैन, तपाईँहरूलाई केही हुँदैन, किन भाग्नुहुन्छ भनेर हामीले एकदम लाउड हिसाबले चाहिँ कराएको अवस्था पनि हो। र माथिको त्यो चाहिँ घरबाट पनि तपाईँहरू कोही पनि नभाग्नुहोस्, कोही पनि नभाग्नुहोस् भनेर कराएको अवस्था पनि हो। अनि त्यो हामीले हेर्दाखेरि नै दुईजना मान्छेहरू झ्यालबाट, त्यो तेस्रो तलाको झ्यालबाट सँगै रहेको घरको बरन्डामा जम्प गर्न खोजिरहेको थियो। उनीहरू ड्रिङ्क्स गरेको अलि अनकन्ट्रोल भइरहेको अवस्था थियो, जम्प गर्न खोजेको थियो। हाम्रो तलबाट इन्सपेक्टर साहब सही हिसाबले नभाग्नु, नभाग भाइ, नभाग्नुहोस्, नहाम फाल्नु, नहाम फाल्नुहोस् भन्दा भन्दै उनीहरू झ्याप्पै चाहिँ बरन्डामा हाम फाल्न खोज्यो। बरन्डामा हाम फाल्दाखेरि त्यहाँ अँध्यारो थियो, हामीले एकछिन देखेनौँ। बरन्डामा उनीहरूको खुट्टा मात्रै पुग्यो, ज्यान चाहिँ पछाडि चाहिँ आएर त्यो तल मोटरसाइकल ढाक्ने अथवा के ढाक्ने त्यो धारिलो टाइपको चाहिँ फलामहरू भएको टिन रहेछ। अनि त्यो टिनमाथि उनीहरू दुवैजना सँगै बज्रियो, त्यो टिन पनि भाँचिएर उनीहरूको टाउको तल जमिनमा त्यो चाहिँ सिमेन्टेड उसमा आएर बजारियो। उनीहरूको टाउको नै त्यहाँ चाहिँ स्पोट हाम्रो अगाडि नै चाहिँ उनीहरूको चाहिँ त्यो घटना भयो, फुट्यो, टाउको फुट्यो।
जुवाखालमा प्रहरीले अपरेसन चलाएको र त्यस क्रममा दुईजनाको मृत्यु भएको खबर शनिबार बिहानै हामीले सुन्यौं। यसको सत्य तथ्य के रहेछ भनी हामी घटनास्थलतर्फ स्थलगत रिपोर्टिङमा लाग्यौं। तर घटना भएको 24 घण्टा नबित्दै दुईजनाको ज्यान गइसकेको रहेछ। त्यतिबेला ज्यान जाने गरी चलाइएको प्रहरीको जुवा अपरेसन विवादमा परेको थियो। प्रहरी अपरेसनमाथि शङ्का उब्जियो जब जुवा अखडा भनिएको कोठाको अगाडिको कोठा भित्र रगत लतपतिएको कुरा घरबेटीले गरिन्। केही मिडियाबाट तस्बिरहरू पनि सार्वजनिक भयो, तर त्यो कोठा सिलबन्दी भएका कारण हामीले ती तस्बिरहरू खिच्न सकेनौँ।
तपाईँ मेरो छोरा आएछ, मम्मी मम्मी पुलिस आयो रे, मम्मी पुलिस आयो भन्छ। छोरा दौडिँदै आएछ, छोरा दौडिँदै आएपछि म पनि माथिबाट दौडिँदै आएँ, उँधो दौडिँदै आएपछि त्यहाँ अब पुलिस हो कि जुवा खेल्ने मान्छे सबै सिभिलमा छ, हुरुहुरु उँभो दौड्यो कि उँभो कतिजना दौड्यो कि मैले गन्दा नि गरिनँ मान्छे हुरुहुरु उँधो उँभो उँभो गयो, म उँधो आयो, उरो उना उँधो आयो, उना उँभो छेउछेउ उँभो गयो। यहाँ आएर म यहाँ आइपुग्दाखेरि भित्र ढाङ ढाङ डुङडुङ आवाज आइरहेछ कोठाभित्र, ढाङ ढाङ डुङडुङ ढाङ ढाङ डुङडुङ आवाज आइरहेछ। त्यहाँ यस्तो हेरेर त यो भित्र बत्ती थिएन मेरो, त्यो कार्लेस म त्यो कार्लेस हाल्ने ठाउँमा चाहिँ बत्ती हालिदिएछ। त्यो बत्ती चाहिँ फेरि त्यो कार्लेस हाल्दाखेरि त्यो तार जस्तो लामो झिकेर कार्लेस छोप्दाखेरि भएन, यस्तो यहाँतिर चाहिँ बत्ती सबै कोठामा छ, त्यो कोठामा बत्ती छैन। अनि बत्ती नभइसकेपछि त ढाङ ढाङ डुङ गरेँ। अनि यस्तो हेर्दाखेरि एउटा पुलिसले, यो पुलिस रहेछ, म त गुन्डा पो रहेछ भने कि त्यो चाहिँ यस्तो बन्दुक ताकेर बसिरहेछ, प्यास्तुल ताकेर बसिरहेछ क्या, प्यास्तुल ताकेर बसिरहेछ। अनि प्यास्तुल ताकेर बसेपछि त अनि म त ला गुन्डा पाएछ, पैसा दिइपठाए भने त मार्दैन, अब मान्छे माऱ्यो भने त झुङझुङ खाने क्या डरले म त थरथर ला अब मान्छे माऱ्यो, अब माऱ्यो नि, अब ढुङ्गा हानिदियो भने त मरिहाल्यो नि मान्छे त, अब पैसा दिइपठायो भनेदेखि के गर्दैन भन्ने भएछ। पैसा पुलिस रहेछ के थाहा मलाई। अनि त्यसलाई डाङडा डुङ्डो डाँडो गर्दा म त यसरी हेरेर त्यहाँ थरथर यसरी कामे बसेर त बसेर ढ्वाङ आउँछ आयो क्या त।
ला जस्तामा मान्छे जऱ्यो, मान्छे मऱ्यो भने मैले त्यस्तै आएछ, मान्छे मऱ्यो जस्ता मान्छे जऱ्यो भनेपछि त्यो पुलिसहरू यो खेलाहरू सबैले सुनेछ, ढङ्ग बजेको चाहिँ सबैले सुनेछ। ढङ्ग बजेपछि त मान्छे पछि त दुईजना पो जरेर तल त दुईजनामा जरेर त्यहाँबाट त्यसो ढङ्ग सबैजना समाउँदै यहाँ ल्यायो। त्यो लड भित्तामा लड्ने चाहिँ दराजको यस्तो टुकमा परेछ टाउको, दराजको यस्तो तान्ने पनि बाँचेछ, त्यहाँ रगतै रगत लागेछ। अनि गलैँचामा पनि रगत 4-5 थप्ला कति छ कि यति जति रगत चुहेछ, घरमा थक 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 रगत चुहेछ। अनि त्यो चाहिँ
भन्नाले त्यो जुवा खेल्ने व्यक्तिहरू पनि त्यो जुन व्यक्तिहरू पुलिस प्रशासन आएको थियो होइन, उहाँहरूसँग चाहिँ दोहोरो भिडन्त नै जस्तो गर्न खोज्यो।
त्यस्तै गरेछ, डाङडाङ गर्दै त्यही त उनीहरूभित्र मैले त्यो देखेन, डाङडाङ आवाज आएको हिसाबले चाहिँ उनीहरू जुत्यो होला कि भित्र। अनि यो चेन गेट फोडेर आएको थाहा छैन मलाई।
प्रहरीभित्र छिरेपछि त्यहाँ कुटाकुट भएको घरबेटीले हामीलाई बताएकी छिन्। चोर नै आयो कि भनी आफू डराएको कोठा कोठा सबै ठाउँमा खोज तलास गरी घरेलु हतियारका साथै नगद जिन्सी सामान र सुन गहना पनि लगेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। त्यसैले यो घटना बाहिर देखिए जस्तो सामान्य छैन भन्नेहरू पनि धेरै छन्। जुवा खेल्नु खेलाउनु कानुन सङ्गत नभएको यो सामाजिक अपराध भएको कुरा मलाई थाहा नभएको भन्दै हेमा नामकी एउटी केटी बाहेक जुवा अखडाका अरू कसैलाई नचिनेको घरबेटीले बताएकी छिन्। कोठा कोठामा जाने, धरपकड गर्ने, फोटो खिच्ने, राति राति आएर तर्साउने पुलिस प्रशासनको यो कार्यप्रति सन्तुष्ट नभएको घर भाडामा बस्ने अर्जुन खड्का बताउँछन्। त्यो घरमा आफू 3 वर्षदेखि बस्दै आएको, तर यस्तो घटना कहिले नभएको, एक्कासी यस्तो हुँदा मानसिक तनाव परेको बताउँछन्। त्यस्तै घर भाडामा बस्ने अर्का श्यामबहादुर तामाङ भन्छन्, राज्यका अङ्गहरूले आफूले निभाउनु पर्ने दायित्व ननिभाएको, सिभिल ड्रेसमा आएकोले चोर आयो कि भनी मानसिक तनाव भएको, हामी सोझा काम गरी खाने मारमा परेको भन्दै आक्रोश समेत पोखेका छन्।
अर्जुन खड्का, मेरो घर रामेछाप हो। यहाँ म लगभग 3 वर्ष जति भयो बसेको। 3 वर्षभित्रमा मैले हिजो चाहिँ म यहाँ थिएन। वास्तविक कुरो गर्दा मेरो घर परिवारदेखिबाट मैले थाहा पाएँ, बाहिर नुवाकोटतिर सुटिङमा गएको थिएँ। सुटिङबाट म अहिले बिहान लगभग 10 बजीतिर आइपुगेको। घरमातिर भन्दाखेरि तपाईँको 3 वर्ष के अरे 3 वर्ष भयो म बसेको। 3 वर्ष हिजो त तपाईँ तास खेल्ने।
भने तपाईँ यही घरमा बस्नुहुन्छ?
हजुर, यहीँ मुनि म तलमा बस्छु। तर मलाई यो उसको त्यहाँ मलाई थाहा भएन, मान्छे मरेको मैले केही पनि देखाएको थाहा पनि छैन। तर तास खेल्न भने अहिले मैले सुनेको हो। के अरे मेरो घर परिवारहरूलाई सबैलाई बाहिर निकालेर फोटो खिच्नेदेखि लिएर शून्य गरेर लिएर गएको छ अरे, कोठा कोठामा हान्दै गयो, हान्दै प्रहरीहरूले होइन। तपाईँको किनभने प्रहरीले हामीलाई किनभने देश लाएर आउन्, तर सिभिल कपडामा आउँदै अर्का कोठा कोठामा हान्ने, ढोका हान्ने होइन त। किनभने कोठामा बसिरहेको मान्छेलाई किन त्यसो गरेको? ल के अरे के अरे सुन खोल भन्ने, तपाईँको दुनियाँ खोल भन्ने, तपाईँ दुनियाँ गरिरहेछ। अब प्रहरी हो या सिभिल हो हामी त्यो त चिन्दैनौँ।
जस्तो कि हामी भाडामा बस्ने मान्छे, तर घरमा के कस्तो भयो भन्ने कुरा सन्दर्भमा राज्यको अङ्गहरूले जुन दायित्व निर्वाह गर्नुपर्ने त्यो निर्वाह गरेको अवस्था देखिएन। हामी दिनभरि काम गरेर आफ्नो बिजनेस दुःख चेलो गरेर हिँड्ने, बेलुका आएर म अब खाना खाएर म सुतिरहेको अवस्था थियो। एक्कासी तपाईँको डाङ्गाडुङ्गो आवाज आयो। त्यो आवाज पनि मैले सुनेको थिएन, मेरो परिवारले सुन्नुभएको थियो। सुनिसके पश्चात के भयो भने ल यहाँ त चोर आयो चोर आयो भन्ने भयो। बुढीले अनि त्यो भनिसकेपछि मेरो श्रीमती त्यो भनिसके पश्चात मान्छे तितर बितर तपाईँको पुरै सिभिलमा प्रशासनहरू चाहिँ के अरे बारहरूमा पुरा चढिरहेको अवस्थामा, दौडिरहेको अवस्थामा होइन, उहाँले चाहिँ त्यो दृश्य देखिने बित्तिकै ल यहाँ त के भएछ, यहाँ त झगडा परेछ, के भएछ, मान्छे दौडधुप छ भनेर जुन कुरा मेरो श्रीमतीले भन्नुभएपछि म हात नपत्तो उडेर म चाहिँ ट्राउजर लाएर बाहिर निस्क्यो। बाहिर निस्केपछि मान्छे तितर बितर दौडिरहेको अवस्था थियो। बाहिरको मान्छे को पनि हुनुहुन्थ्यो, चिन्दै नचिन्ने मान्छे जम्मै सिभिलमा हुनुहुन्थ्यो। त्यो प्रशासन भनेर हामीले थाहा।
त्यस्तै जताततै रगत थियो। आफू घरबाट बाहिर निस्कँदा दुईजना रगतको पोखरीमा डुबेको देखिन्। केही छिनमै प्रहरी आएर आफूलाई घरभित्र पठाएको, त्यसपछि के भयो केही थाहा नभएको बताउँछिन् छिमेकी दिलमाया श्रेष्ठ।
मेरो दिलमाया श्रेष्ठ।
त्यो घटना तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो घटना यो जस्ता दुईजना झरेको रहेछ क्या हो, त्यो दुईजना झरे एकजना झरे थाहा भएन। अनि जस्ता पड्केपछि मस्ती निन्द्रामा रहेछु म चाहिँ। अनि निन्द्रामा जस्ता पड्किसकेपछि के चाहिँ भयो त आज भनेर म फुत्तै बाहिर निस्केँ। अनि निस्किसकेपछि त दुईजना मान्छे ढलिसकेको रहेछ। अनि ढलिसकेपछि गएर बुढोलाई मान्छे दुईजना ढलिसकेछ, उठ्नु न के भयो आज भन्दाखेरि अनि गर्नुभयो मेरो बुढोले।
कहाँनिर कहाँनिर ढल्नु भएको थियो अलिकति सिकाइदिन सक्नुहुन्छ कि?
एकजना यो साइकल राखेको थियो यहाँनिर, साइकलको ह्यान्डलले हजुर ऊ ह्यान्डलले भाँचेको छ। यहाँनिर साइकल थियो अनि यहाँ तेर्सो परेको थियो एकजना, टाउको यतै थियो, अनि एकजनाको यता थियो, टाउको यतै थियो। हजुर हो, यहाँ त पुरै थियो पोखरी।
झट्ट हेर्दा घटना भवितव्य भएको जस्तो पनि देखिन्छ। प्रहरी आयो भन्दै भाग्दा नै छतबाट खसेको हुन सक्छ, तर थुप्रै प्रश्नहरू उठेका पनि छन्। अपरेसन चलाउनु अघि पूर्व तयारी राम्रो भएन कि भन्नेहरू पनि धेरै छन्। यति मात्र होइन, मूलपानीको बिरामीलाई जोरपाटी, बौद्ध, चाबहिल, बानेश्वर सबैतिरका हस्पिटल छाडेर बीएनडीबी नै किन लगियो भनेर आलोचना पनि गरेका छन्। यस प्रश्नको जवाफमा सूचना प्रवक्ता होबिन्द्र बोगटी भन्छन्, जुवा अखडामा छापा मार्दा दुईजनाको मृत्यु हुनु विडम्बनापूर्ण छ, दुखद घटना हो, यसमा शङ्का मान्नुपर्ने कुनै कारण छैन। टाउकोमा बढी चोट भएकोले सुविधा सम्पन्न बीएनडीबी हस्पिटल लगेको बताउँछन्।
त्यसमा उपचार क्रममा दुईजना मान्छेहरू मृत्यु भएको छ, त्यो एकदम दुःखद घटना हो। तर त्यसमा त्यो च्यानल गेट नलगाएको अवस्था भएको भए हामी सरर माथि गएर कुनै पनि समस्या हुन्थेन, मान्छेहरूलाई नियन्त्रणमा लिन सक्थ्यौँ। तर च्यानल गेट लगाउँदाखेरि उनीहरूले 10-15 मिनट भाग्ने मौका पाए र पैसासहित भाग्न खोजे। उनीहरूले मादक पदार्थ सेवन गरेको अवस्था पनि थियो, भएको हुँदा पनि होला। अब उनीहरू कुनै हिसाबले चिप्लिएर माथि छतबाट हामफाल्नेहरू चाहिँ सबै गए, नजिक जोडिएको अवस्था थियो। तल चाहिँ त्यो ढोका झ्यालबाट उता चाहिँ के अरे बरन्डामा हाम फाल्न खोज्ने दुईजना चाहिँ चिप्लिएर दुईवटा घरको बिचमा झरेको अवस्थाहरू हो। त्यसो भएको हुनाले अब त्यसमा कुनै पनि शङ्का मान्नुपर्ने, यस्तो भयो कि उस्तो भयो कि भनेर मान्नुपर्ने, डाउट गर्नुपर्ने कुनै पनि ठाउँहरू छैन। किन भन्दा चारवटा कोठा सबै बत्ती बालेको छ अनि त्यो कोठाभित्रै 18-20 जना मान्छेहरू नै हुनुहुन्छ। उहाँहरू अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ। कोठाभित्र भएको मान्छेहरूले उहाँहरूले प्रत्यक्ष घटनाहरू सबै देख्नु
टेकु स्थित महानगरीय प्रहरी परिसरका सूचना प्रवक्ता डीएसपी होबिन्द्र बोगटीका अनुसार केही दिनदेखि नै मूलपानी स्थित एक घरमा धेरै मानिसहरूको भिडभाड हुने गरेको जुवाखाल रहेको सूचना आएको थियो। त्यही सूचनाको आधारमा छलफलपछि हामीले त्यहाँ जुवाको अखडा भएको निष्कर्ष निकालेका थियौँ। मूलपानीमा रातको समयमा प्रहरीको जुवा अपरेसन भाग दौडमा दुईजनाको मृत्यु भएको बताएका छन्। साथै प्रहरीले अगाडिबाटै सबैले देख्ने गरी उनीहरूको साथबाट 4.5 लाख नगद, सुन, रक्सी लगायतका सामग्रीहरू पनि नियन्त्रणमा लिएको यस घटनासँग प्रत्यक्ष रूपमा जोडिएका डीएसपी होबेन्द्र बोगटीले बताए। त्यहाँ स्थानीय प्रहरी युनिट पनि नभएको त होइन, तर बौद्धका डीएसपी श्यामकुमार राईकै संरक्षणमा त्यो जुवा अखडा सञ्चालन भइरहेको सूचना पाएपछि परिसरबाट डीएसपी होबेन्द्र बोगटीकै नेतृत्वमा आधा वर्दीमा र आधा जति सादा पोसाकको प्रहरी टोली खटाइएको बताइएको छ। शुक्रबार राति जुवा अखाडामा हामी पुगेर चेन गेट खोल्न खोज्दा खोज्दै भाग दौड मचियो र त्यस क्रममा 3 तला माथिको झ्यालबाट हाम फाल्दा सरोज घले र सानुलाल तामाङ गम्भीर घाइते भए। उनीहरूलाई उपचारका लागि बीएनडीबी अस्पताल ग्वार्को पठाइयो। यद्यपि त्यहाँ चिकित्सकहरूले दुवैजनालाई मृत घोषणा गर्यो।
होइन भने यसमा चाहिँ कस्तो भन्दाखेरि हामी युनिफर्ममा पनि थियौँ, सादा पोसाकमा पनि थियौँ। भने पछाडि रातको अँधेरो समय थियो, हामी प्रहरी भनेर भनिसकेका थियौँ, तपाईँहरू नभाग्नुहोस् हामी पुलिस हौँ भनिसकेका थियौँ। र पहिलो दोस्रो मेन गेटमै उहाँहरूले एकजना स्कुटरमा सुराकी राख्नु भएको रहेछ। त्यो सुराकीले फोन गरेर उहाँहरूलाई पुलिस आयो भनेर जानकारी दिइसकेको थियो। त्यही पुलिस आयो भन्ने कारणले गर्दाखेरि नै उहाँहरू पुलिस पुलिस भनेर भागिसक्नु भएको छ है। अब त्यसमा त्यत्रो मान्छे चाहिँ के अरे बिच गाउँको बिच उसमा अब के अरे उनीहरूलाई त्यो चाहिँ चोर आयो अथवा के आयो भने सबै बहानाबाजीहरू मात्रै हुन्। त्यसमा स्पष्ट रूपमा चाहिँ हामीले देखिने गरेर सबैको अगाडि चाहिँ त्यो चाहिँ कामहरू भएको छ। त्यसमा शङ्का गर्नुपर्ने, यस्तो भयो कि उस्तो भयो भनेर सोच्नुपर्ने कुनै पनि कारण केही पनि छैन।
घटना त भयो, उहाँहरू पनि फाल हालेर नै मर्नुभयो भन्ने चाहिँ अथवा मृत्यु भयो भन्ने कुरा त आयो, तर त्यहाँ घरबेटी जो हुनुहुन्थ्यो, त्यसपछि त्यहाँ भाडामा बस्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको भनाइअनुसार के छ भने जो जुवा खेल्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै नियन्त्रण गरेको भए हुन्थ्यो, उहाँहरूलाई मात्रै पक्रेको भए हुन्थ्यो, तर हाम्रो कोठा कोठामा गएर एउटा हामीलाई चाहिँ अलिकति यातना दिने जस्तो, सुनहरू गहनाहरू निकाल भन्ने जस्तो, अनि घरेलु हतियारहरू पनि लग्ने त्यस्तो किसिमको चाहिँ व्यवहार भयो। हामीलाई एकदमै डर लाग्यो, हामी एकदमै आक्रोशित रूपमा चाहिँ आयौँ, एकदमै हामीलाई चाहिँ समस्या भयो भन्नुहुन्छ। उहाँको भनाइलाई के भन्न चाहनुहुन्छ?
अब घरपेटीले त भन्नु स्वाभाविक हो, किन भन्दा उहाँ नै सबभन्दा ठुलो चाहिँ अपराधी भनेको उहाँ नै हो होइन। किन भन्दा उहाँले त्यत्रो सामाजिक अपराध अथवा चाहिँ जुवा जस्तो चाहिँ खेलाउने जस्तो काम आफ्नो घरमा हुन दिनु हुनुहुन्थेन। उहाँ पैसाको लोभमा फस्नुभयो। एक सर्ट भन्छ एउटा गेमको 10,000 रुपियाँ लिने उहाँको चाहिँ त्यो एग्रिमेन्ट त्यो रहेछ। त्यो पैसाको लोभमा पहिला पनि जुवा खेलाउनु भएको छ। त्यो शुक्रबार अघिल्लो दिनमा बिहिबारमा उहाँले जुवा खेलाउनु भएको अवस्था थियो, त्यसबाट उहाँले पैसा चाहिँ लिइसक्नु अवस्था भएको थियो। र हामीले चाहिँ कोठाभित्र गएर खानतलासी हेरेको, कोठाभित्र जुवाडेहरू भागेर गएर कोठामा बसेका थिए, तिनीहरूलाई नियन्त्रण लिनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले जो लुकेर गएर कोठाभित्र बसेका जुवाडेलाई, त्यही घरको कोठाभित्र गएर बसेका जुवाडेलाई
दराजहरू पनि खोलियो, सुनहरू पनि लगियो, पैसा पनि लगियो भन्नुभएको छ।
होइन यस्तो हो, त्यो जुन जुवामा प्रयोग भएको चाहिँ सामानहरू छ उहाँहरूले लुकाउनु भएको थियो नि, कोही खाटमा लुकाउनु भएको थियो, कुनै सोफामा लुकाउनु भएको थियो, कुनै ट्याङ्कीभित्र हाल्नु भएको थियो। भनेपछि तिनीहरू चाहिँ हामीले नियन्त्रणमा लिएको। जुन जुन सामानहरू हामीले नियन्त्रणमा लिएका छौँ त्यो चाहिँ त्यो 18-20 जना मान्छेहरूकै अगाडि नियन्त्रणमा लिएको। 18-20 जना मान्छेहरूको अगाडि फोटो खिचेर मुचुल्का बनाएर तपाईँको सामान यो हो आयो है भनेर बकाइदा ट्रान्सपेरेन्ट देखिने गरेर झलल बत्ती बलेको अवस्था छ। सबै चाहिँ काहीँ पनि चाहिँ त्यो शङ्का हुने ठाउँ नराखी उनीहरूकै अगाडि घरपेटीकै अगाडि चाहिँ राखेर हामीले उनीहरूको चाहिँ तलासी चाहिँ लिएका हौँ।
यो घटना दुर्घटना मात्रै हुन सक्छ। मृतकका आफन्तले दाबी गरे जस्तो नियोजित नहुन सक्छ, तर घटनाको परिस्थिति हेर्दा केही हदसम्म प्रहरीको लापरवाही पनि झल्काउँछ। जुवा खेल्नु खेलाउनु सामाजिक अपराध विकृति भए पनि मान्छेको ज्यानै जाने गरी कारबाही गर्नु, त्यस्तो वातावरण सिर्जना गर्नु प्रहरी प्रशासनको कमजोरी देखिन्छ। एकातर्फी प्रहरीको कार्यप्रति आलोचना गर्ने छन् भने अर्कोतर्फी स्याबासी दिने पनि धेरै छन्। प्रहरीले तत्काल यो विषयको यथार्थ विवरण सार्वजनिक गर्नुपर्ने र पीडित पक्षलाई विश्वासमा लिन सक्नुपर्ने दायित्व हुनेछ। तर पछिल्लो अवस्थामा आफ्नै मान्छेको गल्ती हो भन्ने निष्कर्ष निकाली ती लासहरू आफन्तले बुझिसकेका छन्। जे भयो भयो, यस घटनाबारे प्रहरी प्रशासनले आम जनतालाई विश्वास दिलाउनै पर्छ। प्रहरी सबैको साथी भनेर देखाउनु कर्तव्य हुनेछ। अब पनि प्रहरीले पाठ नसिके हरेक घटनामा विवादित बन्दै जाने हो भने सिङ्गो प्रहरी संगठन नै धराशायी हुन सक्ने आम जनताको निष्कर्ष छ। हरेक घटनामा प्रहरीले कहीँ न कहीँ शङ्का गर्ने ठाउँ छाड्ने हो भने यहाँ मान्छेको त भ्यालु नै भएन भन्ने धेरैको ठम्माइ पनि छ। चाडबाडको बेला र रमाइलो गर्ने नाममा जुवा खेल्ने खेलाउने यस्ता सामाजिक अपराध गर्नेले पनि यहाँबाट पाठ सिक्नुपर्छ। अब यस्तो घटना नदोहोरियोन् भन्ने सबैको चाहना छ।